दर्शकबिन नमस्कार। यति बेला म दङ्गीशरण गाउँपालिका वडा नम्बर 7 को यो श्रीगाउँमा आएको छु। तपाईहरू देख्न सक्नुहुन्छ पछाडि श्री सिद्ध भगवन्त मन्दिर छ। यो अहिलेको मन्दिर होइन, आज हामी एकदमै पुरानो झन्डै 1847 सालमा स्थापना भएको यो मन्दिरको वास्तविकता देखाउन गइरहेका छौँ। यति पुरानो यो मन्दिर ओझेलमा परेको छ। साँच्चीकै हाम्रो गाउँठाउँमा यति पुरानो मन्दिर छ भन्ने कुरा सायद तपाईहरूलाई थाहा नहुन पनि सक्छ। यो अहिलेको मन्दिर होइन, यहाँ धेरै आस्थाहरू पनि जोडिएका छन् र स्थानीय तीन तहका सरकारले यसलाई नजर लगाइदिएको भए, यसमा गर्नुपर्ने काम गरिदिएको भए सायद अझ राम्रो हुन्थ्यो कि भन्ने पनि छ। यही विषयमा हामीले यहाँका स्थानीयसँग थोरै कुरा गर्नेछौँ र जनप्रतिनिधिसँग पनि थोरै कुरा गर्नेछौँ। यो कसरी भइरहेछ, के छ यहाँको समस्या, अझ के गर्नुपर्ने थियो भन्ने विषयमा कुरा गर्नेछौँ। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ पुरा हेर्नुहोला र सल्लाह सुझाव दिनुहोला। र तपाईँहरूको गाउँठाउँमा पनि यस्तै ओझेलमा परेका यस्तै मठ मन्दिरहरू थुप्रै केही कुरा हुन सक्छन्, त्यस्तो छ भने हामीलाई सम्पर्क गर्नुहोला है त।
मेरो नाम डोलनाथ योगी, मेरो दङ्गीशरण गाउँपालिका वार्ड नम्बर 7 श्रीगाउँ। यो चाहिँ नि सिद्ध भगवन्तनाथजी पहिला चाहिँ नि यहाँ चाहिँ नि इन्डिया चाहिँ नि उहाँ कदली मठको एउटा राजा हुनुहुँदो रहेछ, राजाको छोरा। उहाँ चाहिँ नि उहाँ त राजपाट चलाएको, उहीँ कदली मठमा बस्नुभएको छ। उहाँ चाहिँ नि अलिकति चाहिँ नि अलि उमेर चाहिँ नि ढल्किसकेपछि उहाँलाई चाहिँ नि एउटा सिद्धि प्राप्त जस्तो भएको छ। योगी हुने चाहिँ नि सिद्धि प्राप्त भएपछि उहाँले चाहिँ नि आफ्नो छोरालाई त्यहाँको राजपाट चाहिँ नि सबै सुम्पेर, ल बाबु तैँले यहाँको राजपाट चला, म चाहिँ नि अब यो योगको प्रचार गर्न म चाहिँ नि हिँड्छु यो भइकन उहाँ चाहिँ नि सारा इन्डियामा लोकको प्रचार गर्दै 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 दक्षिण भारतबाट उहाँ चाहिँ नि नेपालमा आउनुभएछ। नेपालमा आइसकेपछि नेपालमा चाहिँ नि आएर चाहिँ नि त्यहाँ चाहिँ नि सल्यानमा जानुभएछ। सल्यानमा गएपछि उहाँलाई चाहिँ नि सिद्धि प्राप्त त्यस बेलासम्म भइसकेको रहेछ, सिद्धि प्राप्त भइसकेको रहेछ। सल्यान चाहिँ नि श्रीकृष्ण शाहको त्यस बेलाका राजा चाहिँ नि सल्यानी राजा श्रीकृष्ण शाहको राज्य रहेछ। त्यहाँ चाहिँ नि गएपछि टुँडिखेलमा एउटा चाहिँ नि टुनीको समयको रुख रहेछ। त्यही रुखमा चाहिँ नि पलेटी कसेर बस्या, ध्यानमग्न जोगी बस्या छन्। 4 दिन भएको, 5 दिन भएको, उठ्दा पनि उठ्दैनन्, खाना पनि खान्नन्, कसै त बोल्दैनन्। त्यस्तो चाहिँ नि जोगी त्यहाँ त्यो टुँडिखेलमा देखेका छन्। देखेपछि त्यो श्रीकृष्ण शाहको अब बैठकमा भारदारहरूले चाहिँ नि भनेका छन्, सरकार एउटा चाहिँ नि जोगी आज 4-5 दिन भयो, 4-5 दिन भइसकेपछि यहाँ चाहिँ आएका छन्, कसै त बोल्दा पनि बोल्दैनन्, केही पनि गर्दैनन्, क्या हो यो चाहिँ नि हामी त सोद्धा पनि सोधेको छैन। मैले ओ त्यहाँ जोगीलाई चाहिँ त्यसो भए यहाँ बोलाएर ल्याऊ मेरो बैठकमा भनेका छन् र भारदारहरू गएका छन्। गएपछि महाराज उहाँ चाहिँ नि राजाले बोलाइबक्सेको छ, हजुर जानु पऱ्यो भनेर भनेका छन्। यसो हेरेका छन्, त्यहाँबाट उनी सिद्ध भगवन्तनाथजी उठेका छन्, लुगा लगाएका, गेरु वस्त्र लगाएका, उठेर चाहिँ नि सारा चाहिँ नि लुगा भिजेका छन् योगीका। भिजेपछि सबै ओढ्नुपर्छ, सबै त्यो निचोड्नुपर्छ, पानी एकदम आएछ, यो त गजब कुरा भयो भएन। रात त्यो उसमा गएका छन्। गएपछि तपाईँ योगी चाहिँ कहाँबाट आउनुभयो, के हो यो के हो भनेपछि म यस्तै हो, घुम्दै घुम्दै आएको हुँ, अब यहाँ राजपाटमा मात्रै मस्ती हुने, अब यहाँ चाहिँ नि तपाईँको राज्यको चाहिँ नि केही थाहा छैन। बादे पिपल भन्ने उता चाहिँ नि बनकार भेरी नदीमा सैलारूहरू चाहिँ नि डुङ्गामा जान लागा, त्यो डुङ्गा पल्ट्यो र सैलारूहरू बग्न लागे, सैलारू बग्न लागे, तिनलाई उतार्ने बेला मेरो लुगा भिज्या हुन् भइकन भन्नुभएछ त्यहाँले त्यो सभामा। भए भर अचम्म कुरा गर्नु, कहाँ उहाँ त्यहाँ ध्यानमा बस्या जोगी उहाँ चाहिँ नि कसरी जानुभयो, यो जोगीले ढाँट्नुभयो क्या भनिकन उहाँले चाहिँ नि मान्छे पठाउनु भएछ। पठाएपछि हो यस्तो यस्तो यति बजेको टाइम अन्दाजी यहाँ त्यहाँदेखि डुङ्गा पल्ट्यो, सैलारूहरू बगन लागेको थियो, आएर चाहिँ नि एउटा जोगी कताबाट आएर त्यहाँलाई उतारेर फेरि कता जानुभयो हामीलाई थाहा छैन भनेपछि त्यो खबर होस् सरकार, यो चाहिँ सही कुरा रहेछ भनेपछि उहाँले चाहिँ माफी माग्नुपर्छ, सरकार मेरो गल्ती भयो, मैले हजुरलाई चिन्न सकिनँ अनि मलाई माफ दिनु भयो। ल ठिक छ, अब तिमीले क्या चाहन्छौ त भनेपछि उतातिरबाट अब पृथ्वीनारायण शाहले सर गर्दै ल्याएका, सब राज्यहरू जित्दै ल्याएका, उहाँले भन्नुभएछ मलाई चाहिँ नि गुरुजी मलाई चाहिँ नि उताबाट अब चाहिँ नि राज्य चाहिँ नि सारा चाहिँ नि पृथ्वीनारायण शाहले चाहिँ नि राज्य हरण गर्दै ल्याउनु भएको छ, मलाई पनि चाहिँ नि यहाँ राज्य हरण हुन्छ क्या, हामीलाई चाहिँ नि केही उ गराइदिनुहोस्, मित्रता गराइदिनुहोस्, मेरो राज्य अलिकति बाँचोस् भनिकन भने ल ठिक छ भने त्यहाँका छोरा म तिम्रा छोरालाई पृथ्वीनारायणकी छोरी चाहिँ नि बिहा गर्ने चाहिँ नि म त्यो लग्न जुराउँछु भनेपछि उहाँ चाहिँ नि फेरि चाहिँ नि ल ठिक छ 3 वर्ष म जान्छु भनिकन उहाँ जानुपर्छ। जानुपर्छ गोर्खा गइकन जो त्यो ओह्रालमा उहाँ चाहिँ तपस्या गर्न गए, त्यो ओह्रालमा चाहिँ नि उहाँलाई चाहिँ नि फेरि चाहिँ नि सपना भएछ पृथ्वीनारायण शाहलाई, यस्तो यस्तो जोगी त्यहाँ ओह्रालमा आइकन बस्नु भएको छ भनिकन भनेपछि उहाँ गइकन दर्शन गर्नुपर्छ। दर्शन गरेपछि मैले के सेवा गरौँ त भनेपछि पृथ्वीनारायण शाहले चिनिहाल्नुभयो, यहाँ चाहिँ नि सिद्ध योगी हुनुहुन्छ भनेर। भनेपछि गुरुजी मैले के सेवा गरौँ हजुर भने मलाई सेवा केही गर्नु पर्दैन, तिमीले चाहिँ नि आफ्नी छोरी बेलास कुमारी, उहाँको नाउँ राजकुमारी हुन, बेलास कुमारीलाई सल्यान राजा श्रीकृष्ण शाहका छोरालाई तिमीले चाहिँ छोरी देऊ भनेपछि ल ठिक छ म दिन्छु, हजुरले भन्नुहुन्छ भने म छोरी दिन्छु भनेपछि उहाँहरूको वैवाहिक चाहिँ सूत्रमा चाहिँ बाँधिदिनु भयो। बाँधेपछि फेरि चाहिँ पृथ्वीनारायण शाहले भन्नुभयो मलाई चाहिँ गुरुजी किर्तिपुर सहर मैले जति पटक चाहिँ मैले उ गर्छु, सहर चढाइ गर्छु, मैले चाहिँ जित्नै सक्दिनँ, उताबाट मेरो भाइ मऱ्यो, मेरा सेनापति सारा चाहिँ मरिकन सकिगया, मैले त सक्दै सक्दैन भनेपछि उहाँले तान्त्रिक उसले दृष्टिले हेर्नुपर्छ, योग दृष्टिले हेर्दाखेरि त्यहाँ चाहिँ बाघ भैरव रहेछ किर्तिपुरको ठ्याक्कै चाहिँ अगाडि। त्यो किर्तिपुर राजाले बाघ भैरव चाहिँ स्थापना गरे, त्यसको शक्तिले चाहिँ सारा यतातिरका सैनिकहरूको त्यो शक्ति छिन गरिदिने रहेछ, त्यसको बाघ भैरवको शक्तिले गर्दाखेरि चढाइ गर्न सक्दैन रहेछन्। ल ठिक छ, अब एउटा कतैबाट तिथ्रो खोजी ल्याऊ, यो तिथ्रो चाहिँ मैले चाहिँ जप गर्छु भनेर भन्नुभएछ र तिथ्रो खोजी ल्याएछन्, जप गरेर उडाइदिनु भएछ। उडाएपछि त्यो चाहिँ घुमेछ, किर्तिपुर सहरमा घुमेछ, त्यो बाघ भैरव नबसेर फेरि चाहिँ त्यो आएको छ, अहिले सायद ठिक छैन, ल अर्को दिन भनेपछि फेरि अर्को दिन फेरि अर्को तिथ्रोमा आएछ, फेरि जप गरेर फेरि उडाउनु पर्छ। उडाएपछि उठ्दै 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 गएर चाहिँ त्यही बाघ भैरवको मन्दिरमा बसेछ त्यो। ल ठिक छ, अब चढाइ गरेर तिम्रो विजय हुन्छ होइन भनेपछि पछि चाहिँ नि पृथ्वीनारायण शाहले चढाइ गरेपछि त्यो चाहिँ नि किर्तिपुर सहर चाहिँ नि विजय गर्नुभयो। विजय गरिसकेपछि फेरि चाहिँ नि त्यहाँ यहाँ आउनुभयो, यहाँ सल्यान राजासँग। सल्यान राजा त ल गुरुजी मैले चाहिँ नि अब हजुरलाई मैले चाहिँ नि अब त्यो सेवा गर्ने, म तपाईँलाई चाहिँ नि यो चाहिँ नि यो रोज्नुहोस् हजुरले, जहाँ रोज्ने हो, अब यो सबै सल्यान राजाको यो त राज्य जहाँ रोज्ने हो म चाहिँ नि हजुरलाई चाहिँ नि स्थान बनाउने र हजुर चाहिँ नि बस्ने मैले चाहिँ दिन्छु भने ल ठिक छ भनेपछि उहाँले चाहिँ नि यो श्रीगाउँमा रोज्नुपर्छ। श्रीगाउँमा रोजेपछि उहाँले कति दिनुपर्छ सल्यान राजाले यहाँ भनेपछि श्री बागेश्वरीका त पश्चिम दिशा, उत्तर त चिउनेटी, पूर्वै त चिउनेटीका, भीममार्ग गइकन दक्षिण दिशा, उत्तर बबई गङ्गाका, यति चार किल्लाभित्रको यो चिडियाघर छ। पर चाहिँ एउटा खोलो आउने बेला पऱ्यो होला, त्यो खोलादेखि पश्चिम सल्यान कालीमाटीको सिमाना, दाङ र सल्यानको सिमानादेखि पूर्व त्यो भीममार्ग भन्ने भीमडर यो महाभारत लेकदेखि दक्षिण, यो तल्लो लेकदेखि उत्तर, यति चाहिँ नि चार किल्लाभित्रको यहाँको चाहिँ नि राज्य गरी खाने हजुरले भनेपछि ल ठिक छ भने यो सारा जङ्गल थियो। पछि उहाँले चाहिँ सबलाई लगाएर फलानी गरिकन यहाँ श्रीगाउँमा चाहिँ बस्नुभएछ। बसेपछि पछि उहाँ कति समय बस्नुभयो त्यहाँ, यहाँ चाहिँ दरबारहरू बनाउने यताउता गर्ने, त्यहाँबाट उहाँ भुवनेश्वर नाथजीलाई चेलो राखेर चेलो चाहिँ उहाँलाई चाहिँ महन्त यो यसको महन्त गराएर यहाँ बसाउनुभएछ। बसाएपछि कति समय बस्नुभयो, पछि चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ, ल बाबु त अब यहाँको चाहिँ राजपाट चाहिँ राम्रोसँग चलाएस्, म चाहिँ बर्मलिन हुन्छु, म अब यहाँबाट भनिकन भन्नुभएको छ, म बस्छु पलेटी कस्छु, तैँले यसै मेरो चाहिँ समाधि गराइकन मन्दिर निर्माण गरिदिएस् भन्नुभएको छ। यही पश्चिमतिरको मन्दिरमा समाधि बस्नुभएको छ। त्यहाँबाट त्यो ऊ बस्नुभएको छ, ध्यानमा बस्नुपर्छ। त्यसैमा समाधि निर्माण गरिकन पछि भुवनेश्वर नाथजीले 1847 सालमा त्यो पश्चिमतिरको मन्दिर निर्माण गर्नुभयो। निर्माण गरिदिनु भयो। पछि उहाँले चाहिँ नि उहाँको जिउपछि फेरि उहाँको चाहिँ चेला लोकनाथ योगीले पूर्वपट्टिको भुवनेश्वर नाथजीको मन्दिर निर्माण गर्नुभयो। त्यही क्रममा चाहिँ उहाँको चेला उहाँको चेला उहाँको चेला यहाँको महन्त चाहिँ हुँदै हुने क्रम रोल क्रम रहेछ। पछि चाहिँ हजुरको 1966 सालसम्म यो चल्यो छ। 66 सालमा पछि चन्द्र शमशेरको पाला, चन्द्र शमशेरले यो सबै चाहिँ कहाँ अब जोगीलाई चाहिँ राजपाट गर्ने उ गर्ने सारा चाहिँ उ गर्नु त बन्दै बन्दैन। योगीहरूले त धर्मको प्रचार गर्ने, योगको प्रचार गर्ने अनि ठाउँ ठाउँ घुम्ने भयो हो, यहाँ राजपाट गर्ने हुन्छ, यो गर्न मिल्दैन। यो सबै चाहिँ जति छ जाय जता सबै हाम्रो हजुरमा चाहिँ यहाँ दाखिला गर्नु भएको जग्गा जमिन सब रैकरमा परिणत गरिकन सब केटा कमाराको नाउँमा गरिदिनु भनेर उसले फैसला गरिदिएछ। फैसला गरे त्यस बेला हाम्रा चाहिँ बुढाबाजे चाहिँ भर्खरको चाहिँ 12 वर्षको हुनुहुन्थ्यो अरे। उहाँ पनि उहीँ काठमाडौँ गए त्यही मुद्दामा गए। त्यो फैसला टुडी खेलमा फैसला गरिदिएपछि म तेरो चाहिँ यो देशको चाहिँ पानी खान्न, यस्तो पापी देशको म पानी खान्न भनेर उहाँ चाहिँ निस्केर रक्सौलमा गइकन कति दिनका जानुभयो, रक्सौलमा पानी खाएर उहाँ चाहिँ इन्डिया जानुभयो। इन्डिया गएपछि इन्डियाको कदली मठमा पनि ठुलो गोरखनाथजीको मन्दिर छ अरे, त्यहाँ पनि पिर चाहिँ बस्ने चलन छ अरे। त्यहाँ गएर 32 वर्षमा त्यहाँको पिर हुनुपर्छ। पिर भएपछि उहाँ चाहिँ नेपालमा नआएर उतैतिर उहाँको देहावसान भएछ। त्यही क्रममा चाहिँ भएर त्यसरी चाहिँ यहाँ चाहिँ स्थापना भएछ यो
अनि यो स्थापना भयो, उहाँको यहीँ नै बर्मा
स्थापना। हजुर हजुर, बर्मलिन यहीँ हुनुभयो।
यहीँ हुनुभयो।
त्यही मन्दिरमा उहाँ चाहिँ ध्यानमा बसेपछि उहाँले आफ्नो चेला भन्नुभयो, म यहाँ चाहिँ ध्यानमा बस्छु, तैँले चाहिँ यसमा मेरो समाधि निर्माण गरिकन मन्दिर चाहिँ खडा गरिदियोस् भनेर भन्नुभयो। उहाँ चाहिँ समाधि त्यहीँ लिएर त्यहाँबाट मन्दिर भुवनेश्वर नाथजीले उहाँलाई चाहिँ उहाँको मन्दिर गराउनु भयो पुरानो।
अब एकदमै पुरानो यो मन्दिर,
हजुर हजुर
जिल्लामै पुरानै हुन सक्छ।
हजुर हजुर,
अनि यसमा आम भक्तजनहरूको खासै चहल पहल त्यस्तो केही पनि भएन।
केही पनि भएन क्या।
खासमा यो नहुनुको कारण के लाग्छ?
यो नहुनुको कारण भनेपछि यो अघिदेखिबाट ओझल भयो क्या। यहाँ चाहिँ के छ भने जनमानसमा यो त कहाँ जोगीहरूको मन्दिर हो, यो जोगीको मन्दिर भन्ने पनि त्यो चाहिँ नकारात्मक क्या, त्यो चाहिँ ऊ फैलियो क्या यहाँ। अब किनभने यहाँ चाहिँ हाम्रो चाहिँ पुर्खाहरूले संरक्षण गर्दै आएका हुनाले अब त्यस्तो प्रचार प्रसार भएन। यहाँका चाहिँ लोकले जोगीहरूको मन्दिर हो त्यो भन्ने भयो, उही आस्था भए मात्रै आउने भए, त्यति चाहिँ प्रचार प्रसार चाहिँ हुन पनि सकेन। यसको चाहिँ अलिकति चाहिँ माथि पनि दृष्टि जान सकेन क्या यसलाई। अब दृष्टि जान सकेपछि त्यो धेरै पछिका अम्बिकेश्वरी त्यस्तो भयो, त्यो धारा पानी त्यस्तो भयो, बाह्र गुने त्यस्ता भयो होइन। अब यहाँ चाहिँ त्यो माथि सरकारको चाहिँ दृष्टि यहाँ पुग्न सकेन। अब चाहिँ प्रचार प्रसार पनि हाम्रो तर्फबाट केही कमी कमजोरी भयो होला, त्यो भएर चाहिँ यो ओझल भयो क्या सर।
शक्तिको पीठको रूपले हेर्दाखेरि कतिको विश्वास छ यहाँ आए?
हजुर, एकदम विश्वास। यहाँ चाहिँ के छ भनेपछि कहिले कहिले यहाँ योगीहरू चाहिँ कहिले कहिले यसो चाहिँ प्रकट हुनुहुन्छ। कहीँ अब त्यो यहाँ चाहिँ यो क्षेत्रमा कहीँ चाहिँ बिरामी भयो के भयो चाहिँ जोगी चाहिँ अकस्मात आउने, त्यहाँ त्यसलाई चाहिँ भौसौ दिने, ल ठिक हुन्छ ल ल गर्ने, म चाहिँ पछि आउँछु भन्ने भौ दिने, त्यस्ता चाहिँ धेरै ठाउँ ठिक भए पनि समाचार त्यो भन्न सुनिन्छ के, त्यस्तो भन्न सुनिन्छ। फेरि चाहिँ सिद्धलाई चाहिँ हामीले रोड चाहिँ भाकल भएपछि मेरो चाहिँ यस्तो कामना सिद्ध होस् अनि मलाई चाहिँ यस्तो चाहिँ राम्रो होस् होइन, मेरा छोराछोरी राम्रा हुन् भनेर त्यस्तो चाहिँ चिताइकन भाकल गरिकन भएपछि त्यो चाहिँ यहाँ रोड चढाउने होइन, विश्वास जनविश्वास यहाँको पुर्याउँछन् सिद्धले चाहिँ होइन भन्ने चाहिँ विश्वास पनि छ क्या सर। त्यो भए हुनाले रोड चढाउन यहाँ आउनुहुन्छ यहाँको लोकल मान्छेहरू।
त्यति बेलाका अन्य संरचनाहरू
त्यस बेलाको संरचनाहरू त त्यस्तो केही छैन। अब तिनै दुईवटा मन्दिर मात्रै हुन्। यिनी मन्दिरहरू हामीले पछि निर्माण गरेका हौँ, हाम्रा बुवाहरूले गर्नुभयो त्यो। अनि यो त हामीले प्राय साल 10-12 वर्ष अगाडि सप्ताह लगायौँ, त्यो निर्माण गऱ्यौँ। अब त्यो निर्माण अब यिनीहरू सबै हामीले निर्माण गरेका हौँ। त्यस्तो पुरानो संरचना केही छैन। अब त्यहाँ अब पृथ्वीनारायण शाहले गुरु मानेर सिद्धवन्तनाथजीलाई गुरु मानेर गरे अब तिनी लालमोहरहरू होइन, उहाँलाई चाहिँ गुरु मानेर गरे लालमोहरहरू अलिअलि छन् हामीसँग, त्यस्ता लाल हजुर लालमोहरहरू छन्, त्यहाँलाई गुरु मान्ने यताउता गरे उहाँको एउटा पारिवारिक सम्बन्ध जस्तो क्या, आफ्नो गुरु मानेर त्यो लालमोहरबाट थाहा हुन्छ क्या, त्यो लालमोहर परिवार थाहा हुन्छ, एउटै पारिवारिक सम्बन्ध जस्तो उहाँले जहिले पनि आफ्नो गुरु सल्लाहकार जस्तो यो नेपाली एकीकरण गर्नुमा सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका सिद्धवन्तनाथजीको छ भन्ने त्यहाँले चाहिँ नि त्यो दर्शाउनु भएको छ क्या।
मन्दिरमै छन्। कुवा रहेछ नि, यो पहिलेको हो कि पछि बनाएको?
हजुर, यो धेरै पहिलाको कुवा, धेरै पहिलाको यो चाहिँ अघि त्यो मिति त यसमा उल्लेख छैन, पछि यो बिचमा भत्क्यो छ, भत्किएपछि पछि चाहिँ त्यस्तै रहेछ कति वर्षसम्म त्यो त्यस भत्किया भत्किया भयो छ। पछि 2009 सालमा हाम्रो बुवाले चाहिँ नि यो चाहिँ नि फेरि जीर्णोद्धार गरिकन, उस बेला त यहाँ मिस्त्री नपाइने, इन्डियाबाट मिस्त्री ल्याएर यो किसिमको चाहिँ नि निर्माण गरिकन खनेर फेरि चाहिँ निर्माण गर्नु।
कति हात गहिरो छ?
यो 25 हात गहिरो छ।
पानी सुक्छ कि नै?
पानी सुक्दैन। अघि त के थियो भने सारा 3-4 गाउँले खाने लुगा धुने सारा यही पानी थियो, अन्त चाहिँ कुवा सुवा धारा सारा केही थिएन क्या सर, सबै यही खाने। बिहानबाट साँझसम्म यहाँ भिरको भिर हुने मान्छे। त्यो भए हुनाले जेठो मास अलिकति सुक्थ्यो, एकैछिन सुक्यो फेरि चाहिँ एकछिन चाहिँ आधा घन्टा पौने घन्टा बस्ने भने फेरि चाहिँ पानी पुरा होइजाने, त्यस्तो हुन्छ। त्यो चक्रक्क नसुक्ने गर्छ। आजकल त कसैले खान्न, अब त सुक्दै सुक्दैन।
यो मन्दिरको क्षेत्रफलमा कति जग्गा छ मन्दिर?
यसको जग्गा चाहिँ 5 कट्ठा छ सर।
5 कट्ठा छ।
हजुर, 5 कट्ठा जग्गा छ।
5 कट्ठा छ। यसको प्रचार प्रसार, यसको अलिकति विकासको लागि अहिले त 3 तहका सरकारहरू पहल गर्नु भएन।
हजुर हजुर, नै पहल हामीले गऱ्यौँ सर। उता अब त्यो पर्यटन मन्त्रालयमा चाहिँ गुठी स्थान त हामीले चाहिँ कतिपटक चाहिँ भन्यौँ, गुठी स्थानबाट पनि भएन। पछि पर्यटन मन्त्रालयले 15 लाख दियो र त्यो डुम बनायो। त्यो डुम चाहिँ राम्रो चाहिँ निर्माण नभएर झन् अघिको भन्दा जो त्यो ओरिजिनल चाहिँ डुम थियो माथिको मन्दिरको, त्यो ओरिजिनल डुम चाहिँ नभइकन अहिले चाहिँ निर्माण गराएको। अब गराउँदा त त्यही चुना सुर्की र इँटाको प्रयोग गरिकन गराएको छ, निर्माण गरेको छ। तर के भने त्यति पक्का भएन क्या, सारा चुने उ गर्ने त्यति पक्का छैन। त्यो गराइकन झन् चाहिने त्यो संरचनै बिग्रियो क्या सर। अब यसलाई अलिकति अब पहल त हामीले गर्ने, अब त्यो सोर्स त नपुग्या हो कि केही, अब पहुँच नपुग्या हो कि के भएर चाहिने यो चाहिने हाम्रो अब त्यो सरकारको दृष्टि यहाँ पुग्याउ छैन। नत्र भने चाहिँ अब त स्थानीय सरकार छ होइन, प्रदेश छ, माथि छ। प्रदेशमा पनि कतिपटक हामीले चाहिँ निवेदन दियौँ, कतिपटक चाहिँ भन्छौँ कमसेकम यो पुरानो मन्दिर हो, यसलाई चाहिँ केही गरेर एउटा डिपिआर तयार गरेर राम्रो तरिकाको यहाँ चाहिँ राम्रो चाहिँ संरचनाहरू बनाउने, यसलाई चाहिँ के गर्दाखेरि प्रचार प्रसार हुन्छ, पर्यटन क्षेत्र चाहिँ गराउने भन्ने चाहिँ कतिपटक हामीले चाहिँ 3-4 पटक हामीले त्यो दिइसक्यौँ, माथि पनि दिइसक्यौँ। त्यो चाहिँ
यो मन्दिरमा मुख्य गरी कुन कुन समयमा पूजापाठ धेरै हुन्छ?
यसमा चाहिँ के हुन्छ, शिवरात्रिमा र चैत्राष्टमीमा र चाहिँ ठुलो दसैँमा 3 पटक चाहिने अलिकति मान्छेको चहल पहल घेउछो यताउता हुन्छ सर।
यदि प्रदेश सरकारले, कुनै पनि सरकार, 3वटा सरकारले यसलाई विकास गर्न चाह्यो भने 5 कट्ठा जग्गाले त पुग्दैन, अन्य यता नजिकका स्थानीयहरूले जग्गा दिन तयार हुनुहुन्छ के हुन्छ?
पुग्दैन। हजुर, स्थानीय जग्गा त अहिले दिने सम्भवै छैन। अब चाहिँ के भयो भने सर, अघिको जस्तो अब धेरै धेरै जग्गा भए त केही छैन, 5-7 कट्ठा 5 कट्ठा सबैले दिने हो। अहिले त जग्गा छोटिन आयो, सब चाहिँ परिवारै फाल्न धौछ भनौँ क्या, यहाँका चाहिँ लोकलहरूको त्यो छैन। र चाहिँ सरकारले अब आँटेपछि सरकारले चाहिँ चाहेपछि अलिकति 1 बिघा 15 कट्ठा 10 कट्ठा अब यसको चाहिँ चारैतिर चाहिँ सबै अब त्यो सबैको जग्गा छ। कोही चाहिँ किन्ने, कसैलाई कन्भेन्स गरिकन यसो 1-2 कट्ठा चाहिँ दानमा चाहिँ माग्ने, त्यसरी गरेर यसको चारैपट्टि चाहिँ अलिकति यसको क्षेत्रफल बढाइकन यसलाई चाहिँ राम्रो तरिकाले गराउन सकेपछि सर धेरै राम्रो हुन्थ्यो यसको चाहिँ।
जस्तो यो अहिले त धेरै पटक भूकम्पहरू गए, 72 सालमा गयो, अस्ति भर्खर पनि गयो होइन, त्यो बेला यो मन्दिरलाई के असर गर्यो?
हजुर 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 हजुर। मन्दिरलाई केही असर गरेन सर। त्यो भूकम्पले यताउता चाहिँ यति मजबुत क्या, अगाडिको चाहिँ संरचना यति मजबुत, यसको चाहिँ अब त्यो वालै चाहिँ कमसेकम 1.5 मिटरको त वालको चौडाइ छ यसको, त्यति चाहिँ मजबुत गराएको, त्यो भूकम्प सुकम्प केहीले चाहिँ यसलाई असर गरेन।
अर्को कुरो।
अब शक्तिको कारणले पनि त हुन सक्छ।
हजुर, शक्तिको कारणले पनि होला र चाहिँ मजबुती त्यस्तै अगाडिको चाहिँ संरचना त्यो भएर चाहिँ केही भएन सर यसको।
तपाईँ स्थानीयहरूको अब चाहिँ के छ माग?
हाम्रो माग त के भन्यो सर, स्थानीयहरूको हाम्रो चाहिँ समितिले पनि पहल गरिरहेको छ माथि चाहिँ होइन, माथि केन्द्रमा, प्रदेशमा, यो स्थानीय चाहिँ गाउँपालिकामा पहल गरिरहेको छ, निवेदनहरू दिइरहेको छ। यसको चाहिँ अलिकति व्यापक प्रचार प्रसार भइदिने र यसलाई पर्यटन क्षेत्र पश्चिमतर्फ अब चाहिँ यो के छ भनेपछि सर, दाङ जिल्लालाई चाहिँ विकास गर्ने पर्यटन क्षेत्र चाहिँ बनाउने भने सरकारले यो पूर्वबाट आउने बेला चौघेरा स्थान 1 नम्बर र दोस्रो नम्बर यो श्रीगाउँमा, यो दुईटालाई चाहिँ फोकस गरिकन सरकारले चाहिँ यसलाई पनि चाहिँ हेरिकन यसलाई अलिकति चाहिँ विस्तृत गुरु योजना बनाइकन यसलाई चाहिँ गराउन सकेपछि एकदम राम्रो चाहिँ यसको चाहिँ हुन्थ्यो। यसको लागि पहल चाहिँ हाम्रो यता समितिले पनि गरेका छ, समितिले हामीले चाहिँ गरिराखेका छौँ। अब सरकारको चाहिँ अलिकति दृष्टि अब पुग्न सकेका छैन सर यता।